खुसी हुनु। अझ ग्वालवालहरूलाई थाहा हो, कन्हैया तिमी त मथुरा जाँदैछौ। मथुरा जाँदैछु, तिमीहरूलाई थाहा छ मेरो मामाले धनुष यज्ञ गर्दै हुनुहुन्छ। हो, त्यस्तो यज्ञ हामीले कहिल्यै देखेका छैनौँ कन्हैया, हामीलाई पनि लिएर हिँड न। हिँड हिँड, कोही चिन्ता छैन, कोही मेरो मामाका राज्यमा सब खान पिन बस्न लाउन सब फ्री, सदावर्त चले। बिचरा ग्वालवाललाई के थाहा होला। त्यसो हामी पनि जान्छौँ है। होइन, कन्हैया त रथमा आउँछ, रथमा त हामी अटाउँदैनौँ, कन्हैया त छिटो उठिहाल्छ, हामी हाम्रा त आफ्ना बैलगाडा लडिया कि लडिया, गोरुले भैँसीले तान्ने, हामी त आफ्नो बैलगाडामा जान्छौँ भने उज्यालो नहुँदै हिँड्दै ग्वालवाल सब हिँडे। अब अक्रूरजी पनि गएर रथमा बस्नु, भगवान् श्री कृष्ण बलराम तयार भएर रथमा गएर बस्नुभयो। हिँड्ने बेलामा यशोदाजी चाँदीको कटोरीमा माखन मिश्री लिएर आइन्। बोल्न पनि सकिएको छैन, गला भरिएर आएको छ, आँखामा आँसु छ, कण्ठ अवरुद्ध भएको छ। रुन्चे स्वरमा भन्छन्, अक्रूरजी अब मेरा छोरालाई नलैजानुहोस् भनेर तपाईँले मान्नुहुन्न, अब मेरै छोरी जबरजस्ती जानु खोजे तपाईँले के भन्नु? तर एउटा कुरा पनि भन्छु, मेरो छोरालाई केही भयो भने मलाई मुख देखाउन यहाँ नआउनु होला, किनकि मैले हजुरलाई क्षमा गर्न सक्दिनँ। कहिले मेरो आँखाबाट टाढा गएको छैन, आज पहिलो बार लाग्यो। यिनलाई त बाटो हिँड्न पनि आउँदैन, थाहै छैन, दायाँ बायाँ नटखट छन्। मेरो छोराको हजुरले उङ्ली समातेर, पाखुरो समातेर बाटोमा हिँडाउनु होला। अक्रूरजीले मनै मन भन्नु, दुनियाँको उङ्ली यिनले समात्छन्, यिनको कसले समात्छ? भक्तको भाव हो। यिनलाई खाने बेला माखन मिश्री नभई हुँदैन, बाटोमा दिनु होला भन्दै कटोरी दियो। अक्रूरजीले रथ हाँक्नुभयो। नगरको बाहिर द्वारमा गोपुर भन्छ नि, नगरद्वार, त्यहाँ जाँदा त सैकडौँ गोपीहरूले बाटो छेकेर बसेका, जान दिन्न भन्छन् कि जाने हो भने हामी माथिबाट रथ चलाएर लैजानु। अब के रथ चलाउने? अक्रूरजीले रथ रोक्नुभयो, भगवान् उत्रनुभयो, भन्नु गोपी तिमीहरूले के भन्न खोज्या हो? भन, मथुरा नजाम म। अगर तिमीहरूले साँच्चै आफ्नो दिलमा हात राखेर भन, सोचेर भन, एक बार विचार गरेर भन, मलाई मथुरा नजा, म जिन्दगीमा दोबारा जाने नाम पनि लिने छैन, यहीँ गोकुलमा बस्नेछु। होइन भने गोपी हो, एक बार तिमीहरूले सोच, पहिला यो सोच तिमीहरू को हौ? तिमीहरू कोही साधारण नारी होइनौ, मेरो अवतारको प्रयोजन नजानेका अनपढ गवार नारी तिमीहरू होइनौ। तिमीहरूलाई राम्ररी थाहा छ कि दुनियाँमा म किन आएको, एउटा कुरा। दोस्रो कुरा, आज कंसले कति अत्याचार गरेको छ, दुनियाँ कंसको अत्याचारमा पिल्सिएको छ, दुनियाँ तर्सेको छ, दुनियाँलाई रुवाएको छ, तिमीहरू अझै पनि यस्तै अत्याचार बढ्न दिन चाहन्छौ? होइन भने गोपी हो, एक बार आफ्नो उदार मनले म कृष्ण रूपी धनलाई अक्रूर रूपी उदार, अक्रूर रूपी सत्पात्रको हातमा लोकमङ्गलको लागि, कंसको अत्याचारलाई दुनियाँबाट मेटाउनको लागि, समाप्त गर्नको लागि गोपी एक बार मलाई दान गरेर हेर, दुनियाँले तिम्रो जय जयकार गर्नेछ, मेरा नामसित तिमीहरूको नाम छुट्नेछ, सबले गोपी कृष्ण गोपी कृष्ण भनेर तिमीहरूको कीर्ति अमर गर्नेछन्। गोपी मौका नगुमाऊ, मलाई जान्न दियो। यिनको अगाडि को बोल्न सक्छ? बाटो छोडे। भगवान्ले भन्यो, काका रथ हाँक्नु, फेरि अरू आयो भने कति सम्झाउने हो? यहाँ त राति अक्रूरजी आउनु छ, अँधेरी फर्किहाल्नु छ लिएर त्यो आसपासका मात्रै हुन्, टाढा टाढाका त कहाँ हाँक्ने? अक्रूरजीले रथ हाँक्नुभयो, सैकडौँ हजारौँ गोपी पछाडिबाट आएर थाहा पाए, सब रोएर विलाप गर्न लागे। सब रुँदै रुँदै भन्छन्, अब रथ पहुँच्यो श्यामलियाको दूर, मोए ऐसी खबरिया होती तो रथ के आगे सोती, मेरो हैजा तो चकना चोर, अब रथ पहुँच्यो श्यामलियाको दूर। कोही मूर्छित भएका छन्, बेहोस भएका छन्, कोही डाँको छोडेर रोएका छन्, कोही कुर्कुच्चो उचाली उचाली हेर्दैछन् कहाँ पुग्यो रथ। आज ब्रजमा सन्नाटा छाएको छ। अक्रूर घाटमा पुगेर अक्रूरजीले भन्नुभयो कृष्ण बलरामलाई, यशोदाले दिएको माखन मिश्री हजुरले खानुहोस्, म जमुना नुहाएर आउँछु। नुहाउन जानुभयो, डुब्की लगाउनु भयो। जमुनाजीभित्र के देख्नुभयो? दुई भाइ कृष्ण बलराम बसेका। दङ्गै पर्नुभयो। मैले त बाटोमा रथमा छोडेर आएको थिएँ, जमुनाजीभित्र कहाँबाट आयो? जमुनाबाट बाहिर निस्केर बाटोतिर फर्केर हेर्नुभयो। बाटामा हेर्दा त कृष्ण बलराम त्यहीँ रथमा बसेछन्, माखन मिश्री खोसाखोस गरे, छिना झप्टी गर्दै खाँदैछन्। अक्रूरजी महाराज दङ्ग परे टाउको कन्याउन लाग्नुभयो, यो के भयो मेरो आँखालाई? त्यहाँ पनि ती दुई भाइ बसेछन्, यहाँ पनि तिनी दुई भाइ छन्। फेरि डुब्की लगाएर हेर्नुभयो, हेर्दाखेरि त छैनन् कृष्ण बलराम त। अहिले त के देख्नुभयो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। आज शेष शय्यामा भगवान श्रीहरि शयन गर्नुभएको, लक्ष्मीजीले चरण तापन गर्नुभएको, दङ्ग पर्नु, साष्टाङ्ग प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो, स्तुति गर्नुभयो, घन्टौँ तक फर्केर रथमा आउनुभयो। कृष्ण बलरामले भन्नु, काका काका हजुरको चेहरा किन चकित छ? कहीँ पानीभित्र केही त देख्नु भएन? केही आश्चर्य देख्नु भएन? के देख्ने बरु केही पनि देखेन, जो हजुरले देखाउनु भयो त्यही देखेँ। यो संसारमा हजुरको लीलाभन्दा अरू आश्चर्य के छ? प्रभु मेरो मनमा एउटा ठुलो डर बसेको थियो, हजुरले निकालिदिनु। के डर थियो? के डर बसेको थियो? नजाने नै गर्नु। मैले यशोदालाई केही हुन दिन्न, मैले कन्याको रक्षा गर्छु, चिन्ता नगर्नुहोस् भनेर आश्वासन दिएँ। जबकि मेरो ताकत थाहा छ, मैले गर्न सक्ने भए आज तक वसुदेव देवकीलाई झ्यालखालमा रहन दिन्थेँ, कहिले बचाइसक्थेँ कि? जब मेरो कंसको अगाडि मेरो ताकत केही पनि छैन, चल्दैन, मेरो थाहा छ केही चल्दैन र पनि मैले यशोदालाई किन झुट्टा वचन दिएँ भने कदाचित हजुरलाई कंसले केही गरिहाल्यो भने मैले यशोदालाई के जवाब दिउँला भनेर डराएको थिएँ। तर हजुरले मलाई जो देखाउनु भयो मलाई पुरा विश्वास भयो, अब कंसले त के, यमराजले पनि हजुरलाई केही गर्न सक्दैन। ठिक सम्झनु भयो, हजुरले मेरो चिन्ता गर्न पर्दैन काका, मेरो रक्षा म आफै गर्न सक्छु। हाँ, बरु हजुरलाई मेरो माया लाग्छ भने एउटा काम गरिदिनु, हजुर त कंसको सभामा हुनुहुन्छ, त्यहाँ के के षड्यन्त्र चल्या छ यसो सुटुक्कार मेरो कान पनि फुकिदिने गर्नुहोस्। अक्रूरले भन्नु, प्रभु चिन्तै नगर्नुहोस्, त्यसको धेरै गर्न नसके पनि त्यति सेवा त गर्छु नि। आज अक्रूरको रथ मथुराको सीमामा पुग्यो। यी ग्वालबालहरू पहिल्यै पुगिसकेका थिए। देख्ने बित्तिकै चिच्याए, कृष्ण आए, कृष्ण आए, कृष्ण। कन्हैया हामी त यो कति घन्टा पहिले आइसकेका, तिमीले कति बेर लगायो? भगवान्ले भन्नु, मैले के को बेर लगाउने हो, म त रथमा बसेको थिएँ कि काकाले बेर लगाउनु भने म के गरौँ त? अब जमुना यहाँ नुहाउन गएका के गर्नु के गर्नुभयो, त्यही घन्टौँ लगाइदिनु भयो। कोही बात नहीं, तिमी आयो यही बहुत, हामीलाई त तिमी नआउँदासम्म यहाँ मनै लागेको थिएन। किन किन कन्हैया तिमी नभएका ठाउँमा त हामी स्वर्ग गए पनि मन लाग्दैन। भगवान्ले भन्नु अब कति दिन मन लगाउने, अब त अलग अलग हुने बेला आइसक्यो, अब 2 दिन मात्रै हो। अच्छा एउटा कुरा बताउनु, जन्मेपछि एक दिन अलग त हुन पर्छ पर्दैन? कोही बात नहीं। भगवान् रथबाट उत्रनु भयो, काका अब हजुर जानुहोस्, मामालाई भनिदिनु होला कृष्ण बलराम आइसकेका छन्, षड्यन्त्र गर्न जति मामाले जान्नु भएको छ बाँकी नराखेर गर्न भन्नु होला। त्यसलाई पछि मरिसकेपछि थैये यो गर्न पाएको हुन्छ कि भन्ने मामालाई नरहोस् भन्नु है। अनि हजुरले मेरो चिन्ता नगर्नुहोस्, म कंसले गरेका हर षड्यन्त्रको सामना गर्न तयार छु।
अनि हजुर मेरो घरमा मेरो कुटियामा पाल्नुहुन्न? हजुरका चरण स्पर्शले मेरो पवित्र हुने त्यो कुटिया। भगवान्ले भने काका कस्ता कुरा गर्नुहुन्छ, मथुरामा मेरो यहाँ को छ र हजुरका कुटिया नगएर कसका कुटियामा जाउँला त? परन्तु आज होइन, आज त मामाको निम्तो मान्न दिनुहोस्, मामाको निम्तोमा आएको छु है। अनि मामाको काम गरेपछि आउँला नि त। अक्रूरजीलाई छोडेर जानै मन लागेन, बार बार फर्की फर्की हेर्नुहोस् है। आज भोजन गरेर अपराह्नमा ग्वालबालहरू मथुराको सहर हेर्न खोजे, भगवान्ले लिएर हिँड्नुभयो। दङ्ग परे गाउँमा बसी किसानका बालक त भइगए है। हल्का हल्का घर देखेर उफ्रन्छन्, हेर त कन्हैया कति ठुलो घर हो त्यो। भगवान्ले भन्नु ठुलो घर भए पनि किन चिच्याउनु पर्छ, सुस्त बोल न, मान्छेले देख्न नपाएका रहेछन् भन्दैन। तर मानेको विश्राम घाट पुग्नु भएछ। अझ एउटा कुरा, मथुराका जो नरनारीहरू थिए नि, आफ्ना आफ्ना घरका अट्टा अट्टारी छज्जा तिवारी ओखा मोखा झारी झरोखाबाट भगवानको दर्शन गरेर सब गदगद भए, निहाल निहाल भए, सब निहाल भए। सबले भन्छन् हेर यति सुन्दर बालकलाई पापी कंसले मार्नको लागि बोलाएको छ मथुरा। हे प्रभु बरु हाम्रो आयु लागु सुन्दै, यिनी अमर हो। कस्तो भाव हो। विश्राम घाटमा पुग्नुभयो। कंसको धोबी थियो, एउटा धोबी मात्रै होइन, रङरेज पनि हो यो, होइन? रङरेज भन्ने बुझ्नुहुन्छ, कपडाको रफू गर्नेवाला अनि रङ रोगन गर्नेवाला, होइन? मतलब रङ्गाउने, प्रेस गर्ने, सजाउने, रफू गर्ने, होइन? डिजाइन बनाउने, जरी लगाउने, होइन? गोटा लगाउने, यसलाई रङरेज भन्छन् कंसको। अब यो धोबी पनि होइन, यो धोबीको चौधरी भने सरदार हो, होइन? सरदार। यसको हातमा त खालि बेतोको छडी छ, मान्छे बाटोमा मान्छे भगाउँदै हिँड्या, कपडा चाहिँ नोकर चाकर यसको पछाडि सैकडौँ टाउकामा बोकेर हिँड्या। यसले बाटो ए हटो हटो बाटो छोडो, थाहा छैन तिमीहरूलाई राजा महाराजा धीराजा राजा कंसका कपडाको सवारी आउँदैछ। मान्छेलाई हिँड्ने बाटो छैन, उहाँ कपडाको सवारी आउँदैछ। भगवान्ले अगाडि गएर उभिनु हो। धोबी खोइ किन यति घाँटी सुकाइ सुकाइ चिच्याएको? तिमी जुन राजा धीराजा महाराजा कंसका कपडा लैजाँदैछौ, हामी पनि उनीका भान्जा हौँ। अब तिमीलाई थाहा छैन मामाका कपडामा भान्जाको अधिकार हुन्छ। निकाल यिनी कुटिरा फुकाउ, एक एक कपडा हामीलाई पनि देऊ त। हामीलाई के थाहा सहरमा सबैले नयाँ लाउँछन् भन्ने, हामी त गाई चराउनेवाला ग्वाला भइयो, जस्ता कपडा थियो त्यस्तै कपडा आयो। यहाँ त सबैले नयाँ लाउँदो रहेछन्, आज मर्नु भएको हामीलाई। भोलि रथयात्रा हो, भोलि धनुष हेर्ने हो, नयाँ लुगा लाएर हेर्छौँ, पर्सि जाने बेला तिमीलाई कपडा फर्काइदिउँला, धोएर दिनु आफ्नो राजालाई। अच्छा एउटा कुरा भन्छ, भगवान्लाई कपडा माग्नुलाई भन्नुभएको होइन, यो धोबीलाई जिस्काउनु चिडाउनु छ नि त, यसलाई उक्साउनु छ। यति भनेपछि यसलाई पुग्यो खुराक, रातो पिरो भइहाल्यो। जङ्गलमा गाई चराउनेवाला गोठाला राजाका कपडा सपना पनि देखाएको थियो तैँले यस्ता कपडा? अहिले एक झापट हानिदिउँला र जाउला सिधै गोकुलमा उछिटिएर राजाका कपडा पहिर्नेवाला आए। भगवान्ले भन्नु बिचरा 2 मिनटको पाहुना हो, जति बोल्ने बोले यही बेला, पछि त बोल्न पनि पाइनँ भन्न फेरि। म राम होइन कि यो अवतारमा पनि तेरो सहन गरौँ, जति गर्न थियो राम अवतारमै गरेँ। बुझ्नु यसलाई के कुरो? यो उही धोबी हो जसले पवित्र निष्कलङ्क माता सीतालाई कलङ्क लगाएको। रामावतारमा त मर्यादा पुरुषोत्तम भएको नाताले सहनुभयो। भगवान्ले भन्छ यहाँ त रामावतारको बदला लिन छ त सिधै। यसका कठालामा साट्नुभयो और एक झापट यसका कनपट्टिमा कोटपुरमा दिनुभएको थियो। बिचराको टाउको त धडबाट अलग भएर पनि 50 हात पर गएर खस्यो। नोकर चाकरले देखे यो के चाँटा हो यस्तो, यो जादु हो कि चाँटा हो? एउटै चाँटामा 50 हात टाढा टाउको, यसलाईसित को लड्ने हो?
सबले कुटेर फाल्दै भाग्दै, ज्यान बचे त लाखौँ पाए। भगवान्ले भन्यो यो पनि बढी अब खोज्नै परेन, उठा ग्वाल बाल, यो कुन कुटिरा पुग्छ तिमीहरूलाई। ग्वाल बाल खुसी भए पोका खोले हेर्, कपडा हेर्दा त केही कामकै छैन, बुझ्नु होला के केलाई। अब त कंस त राक्षस हो, 50-60 हात अल्को थियो, पर्वताकार शरीर थियो, यति मोटो थियो कंस। अब ग्वाल बाल थियो भएर 2 हात 3 हातका 2.5 हातका। अब बताउनु त्यो कंसका कपडा त्यो ग्वालवालले के काम आउँछ? सुरुवाल निकालेछन् अनि के भन्छन् भगवान्ले, कन्हैया यो त ऊ परको गेटमा झुन्डाउने पर्दा जस्तो छ। भगवान्ले भन्नु पर्दा होइन पाइजामा हो, सुरुवाल हो, खुट्टा हाल्ने लगाउने हो। अच्छो हो, एउटा खुट्टामा चावडा घुसिन्छन्, एउटा खुट्टा चावडा। भगवान्ले भन्नु तिम्रो दरिद्रका दरिद्रै रह्यो, यति त कपडा मिलिआएको पनि एउटा कपडा 8-8 जना घुसिआयो। अरे एउटा कपडा एउटाले पहिराउ न, ए हो र। एउटा बिचरा ग्वालाले त्यो जरीदार कुर्ता फेला पारेछ, टाउको त हालो बिचरा, के हो न त टाउको बाहिर आउँछ न हात बाहिर आउँछ, सासै थुन्ने त भित्र लौ न कन्या मलाई निकाल, सास थुन्ने हो त। भगवान्ले कुर्ता साँचेर बाहिर निकाल्नु हो, कन्हैया यी कपडा त जमुनाजीमा लगेर बगाइदिए पनि हुन्छ, यस्तो कपडा के गर्ने? भगवान्ले भन्नु यी कपडा पनि काम आउँछ, बोकेर हिँडो, सब बोकेर हिँडे। अलि पर जाँदाखेरि एउटा टेलर रहेछ दर्जी। भगवान्ले भन्नुभयो मास्टरजी नमस्कार, राम राम। भगवान्को एउटा बानी बताऊँ, जति गरिब भए पनि जति सानो मान्छे भए पनि भगवान्ले अपमान गर्न कसैको जान्नु आएन। सानोभन्दा सानोलाई पनि हात जोडेर नमस्कार गर्ने, ज्यू हजुर गर्ने। मान्छे त भगवान्को यो व्यवहारले जो पागल हुन्छ नि, बलिहार हुन्छ। दर्जीले पनि भनौँ नमस्कार हजुर नमस्कार, के सेवा गरौँ? अलिकता कपडा थिए छाँटकाट गर्न सकिन्छ होला, किन नसक्ने र सरकार त कामै यही हो के अरे। उसले पनि नोकर चाकरलाई लगाइदियो ग्वालवालका कपडा बनाउन, कृष्ण बलरामको नाप आफै लिन्छ, एउटा नापलाई 10-10 बार लिन्छ कि थाहा छ केलाई? ए बहानाले भगवान्लाई घुमाई घुमाई अगालो मार्नु भयो। भगवान्ले पनि मनै मन भन्नुहोस् जति अगालो मार्ने मारिए यो मौका फेरि पाउनुहोस्। यो पनि न रामावतारको दर्जी हो, यो जनकपुरको दर्जी हो। यो भगवान् श्रीराम जनकपुर जानुभयो नि, थाहा छैन, अयोध्याबाट दुला बनेर जानुभएको होइन, बक्सरमै विश्वामित्रको यज्ञ रक्षा गर्न जानुभएको थियो। अब त्यहीँबाट विश्वामित्र लिएर जनकपुर जानुभयो, अब उहाँ गएर धनुष टुट्यो, अब सीता स्वयंवर भयो, अब बिहा गर्ने बेला भयो, दुलाका कपडै छैन, हे रामजीका कपडै छैन। त जनक राजाले आफ्नै दर्जीसित कपडा सिलाउनु भयो। दर्जीले रामजीको सुन्दरता देखेर बहुत मुग्ध भए, आफ्नो हातले पहिराउन खोजेको थियो, तर बिचरालाई के को अधिकार, मर्यादा पुरुषोत्तम रामजी हुनु छुन पनि पाएन। भगवान्ले मनै मन वरदान दिनु, चिन्ता नगर, लीला पुरुषोत्तम बनेर आयो भने तेरो धोको पुरा गरिदिउँला। त्यही भएर अहिले लीला पुरुषोत्तम बनेर आउनुभयो, मनै मन भन्नुहुन्छ यही हो तेरो मौका, जति इच्छा पुरा गर धोको। न त आयो घरि यता फर्का उता फर्का, सोझो खडा हो, छाती फुलाऊ, हात सोझो गर, जे भने मान्ने भयो। नचाह भगवान्लाई। कपडा बनाएर पहिरायो, भगवान्ले वरदान दिनुभयो, चिन्ता नगर, तैँले मुक्ति पाउनेछस्, तेरा सन्तानले कलियुग आउन दे, एउटा कपडा स्याएको जति मागे पनि पाउँछौ। कुरो बुझ्नु होला कि कोट स्याएको कति माग्छ? अब आफूले त कोटे लाइन न के थाहा, यस्तो कोट लाइन्छ खालि। बोले भक्तवत्सल भगवानको हो। अब अगाडि बढे सुदाम्न नामको माली का हातबाट भगवान्ले माला पहिरेर भक्तिको वरदान दिनुभयो। अगाडि त्रिवक्र नामकी कुब्जा थिए, उसको हातबाट चन्दन लगाएर उसलाई सुन्दर रूप दिनुभयो र वरदान दिनुभयो। अगाडि मञ्चमा चढेर धनुष यज्ञको धनुषको दर्शन गर्नुभयो। यज्ञको दिन त भोलि हो, भगवान् एक दिन पहिल्यै पुग्नुभयो। भगवान्लाई थाहा छ नि यज्ञ किन रचाएको। मञ्चमा चढ्नुभयो, आँगर त्यो रक्षक पालेहरूले बाटो छेक्दै थिए। भगवान्ले भन्नु तिमीहरू कस्तो पाले हो, हामी केटाकेटी गोकुलबाट आएका ग्वाला, हामीले त धनुषको दर्शन गर्न पो आएको त, सबैको हातमा एक कुइन्टा फुल थिए, मालिकाबाट गएको थिएँ नि त, माला पनि लगाएका, हातमा फुल पनि लिएका। हामी त धनुषको दर्शन गर्न पूजा फुल लिएर आउँ चढाउनलाई, हामीले के गर्छौँ र? अहिले एउटा ठुलो सरदार रहेछ, ए केटाकेटीलाई जान दियो जान दियो, बिचरा फुल लिएर आउँ चढाउन आएका होला, जान दियो। अब भगवान्ले पनि अग्रेर भन्नु हो, तिमीहरूको मालिकले के भन्छ नि, हट्नु छिटो। अब डर हुनु पाइयो नि, बिचरा बाटो छोडे। भगवान् मञ्चमा चढ्नुभयो। बलरामजीलाई भन्नु, दादा दादा रामावतारमा त जनकपुरमा गएर मैले धनुष तोडेको, किन? म दाजु थिएँ, म राम, हजुर लक्ष्मण भाइ हुनुहुन्थ्यो। अब यो अवतारमा त म भाइ, हजुर दाइ, त्यो धनुष तोड्ने पालो हजुरको, उठाउनुहोस्, पर्दैन चढाउनुहोस्, ताकत देखाउनुहोस् आफ्नो। बलरामजीले भन्नु, कन्हैया तिमी पनि वास्तवमा छौ त मतलबी नै। रामावतारमा सीताजी मिल्नेवाली थिइन् नि, त्यही भएर आफू दाजु भने मलाई भाइ बनायो। अब जनकपुरमा एक बार पनि सोधेनन् मलाई, लक्ष्मण तिम्रो के विचार छ भनेर। अनि सोधेको भए पनि त दाजु छँदा छँदै कि म धनुष तोड्न जाँदा हाम्रो, तर मन त रहन्थ्यो नि मेरो। आफै गए तोडे, बिहा गरे, मलाई फर्केर पनि हेरेन। अब यो अवतारमा केही मिल्नेवाला छैन, रित्तो धनुष हो, त्यही भएर मलाई दाजु बनाएन, आफू भाइ भए, मलाई खाँचो छैन, आफै तोड। भगवान्ले दादा नरिसाउनु, शत्रुका नगरी आफू त्यसै त, बरु म आफै तोड्छु। भगवान्ले धनुष उठाउनु भयो, प्रत्यक्ष चढाउनु भयो, एक झट्का दिनुभएको तडाक किसी त धनुषका दुईटा टुक्रा भए। अब जो लड्न आएका थिए एक टुक्रा हातमा लिएर बजाइदिनु भयो, बिचरा अङ्गभङ्ग भए भागेछ। कंसका बासमा गएर भने धनुष टुट्यो। कंसको सातो भयो, होस टुटो, विश्वास टुटो, उम्मिद टुटो। किनकि परशुरामले धनुष दिने बेलामा कंसलाई भन्नुभएको थियो, सावधान, यो धनुष कोही साधारण धनुष होइन, यो तोड्नेवाला जो वीर पुरुष तेरो दरबारमा आउला त्यसलाई साधारण नसम्झनु, त्यो तेरो काल हुनेछ। अब उसलाई विश्वास भयो मेरो काल आयो। अहिले त पुरै कृष्णमय दुनियाँ देख्न थाल्यो। चाँडो मुठी सल्तोसलाई बोलाएर भनो, तिमीलाई जिन्दगीभरि मैले बादाम घोटी घोटिकन खुवाएको पिलाएको आजैको लागि अखाडा खनेर तयार पार्नु। कृष्ण बलराम आयो भने कुस्ती गरेर मेरो आज्ञा लिन पर्दैन, मैले अहिले आज्ञा दिइसकेँ। कृष्ण बलरामलाई मार्ने तिमीहरूको काम हो, जसरी मार्ने मारो, कुस्तीको बहाना गरेर मारिदिनु। त्योभन्दा पहिले कुल्यापीठ हात्तीको महावतलाई बोलाएर भनो, महाराज कुल्यापीठ हात्तीलाई मदिरा पिलाएर गेटमा खडा गर्नु। कृष्ण बलराम छिर्न लाए, गेटबाट भित्र घुस्न लाए भने कुचलवाइदिनु, हात्तीले कुचाइदिनु र मारिदिनु, त्यहीँ चिर्दिनु। त्यसपछि पनि बचेछन् भने चाँडो मुष्टि सल्तोस कुटलाई सिकायो, कुस्ती गरेर मार्नु। अब त्यसबाट पनि बचिहालेछन् भने आफू त पुग्न नसकुन् भनेर आफू त 50 हात अग्लो मञ्च बनाएर बस्यो। भगवान मारा आउनुभयो बिहान, मारा गेटमा कुल्यापीठ हात्ती। भगवानको त बानी उयो, साना गरिबलाई पनि जिउ हजुर भनेर बोल्ने। महावती नमस्कार, सन्चै हुनुहुन्छ? यो हात्ती हटाइदिनुहोस् न बाटो, हामी मामालाई भेट्न हिँडेको। छाती फुलाएर अक्रेर भन्नु, भित्रका मामासित पछि भेट्नु, पहिला यही मामालाई भेट गर। यो पनि तिमीहरूको मामा हो, तिमीहरूलाई भेट्न राखेको। किन मर्न खोजिरहेको छ, खुरुक्क हटा भनेको मान कसले हो मार्ने? तिमीहरूले यो हात्तीलाई चिनेका छौ। 10,000 हात्तीको बल छ यो हात्तीमा, हात मात्रै लगाएर हेर त। भगवान्ले भन्नु चिन्ता नगरिकन बस, मैले हात पनि लगाउँछु लात पनि लगाउँछु। लातको भूत भातले मान्दैन भनेको होइन, उखान भनेको सही नै हो। तँलाई मैले जिउ हजुर गरेर बोलेको मेरो सम्मान तँलाई नपचेको होइन। 90 वर्षका मान्छेलाई घिउ पचोस् न, तँ जस्तो अपराधीलाई हाम्रो सम्मान पचोस्। तैँले खोजेको के हो अहिले देखाइदिन्छु। भगवान्ले सुन समातेर घुमाउन लाग्नुभयो। माथिबाट भन्यो, ए के गरेको, छोड छोड, अब केलाई चिच्याछस्, अब चुपचाप लाएर बस। घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै भगवान्ले हात्तीलाई उठाएर आकाशमा फ्याँकिदिनु भयो। माथिबाट खस्दाखेरि चकनाचुर भयो, गत प्राण भयो। दुई भाइले दुईटा दाँत तोडेर काँधमा राखे। अखाडामा छलाङ लगाएर गए। चाँडो मुष्टि सल्तोसल कुस्ती गर्दै थिए। आओ आओ, स्वागतम स्वागतम स्वागतम। हाम्रो कुस्ती हेर्नको लागि माथि राजा बसेका छन्। जसले जित्छ उसले इनाम पाउँछ।
भगवान्ले भन्नु इनाम लिन मन छ भने आपसमा लडेर ल्याउन, कसले रोके हार, लाज शरम छैन। कहाँ यता तिमीहरू पहाड जत्रो शरीर भएका बलवानहरू पहलवानले हामी केटाकेटी 10 वर्षका बालकलाई कुस्ती गर्न लाज लाग्दैन? कुस्ती त बराबरीसित हुन्छ के अरे? हाम्रो कुस्ती हेर्न मन छ भने मथुरामा हाम्रा उमेरका कोही छन् छैनन् कुस्ती गर्न जानेका केटाकेटी, हामीले पनि देखाइदिउँ न, ल्याउ बोलाएर। चाँडोले भन्यो न बालो न किशोरस्तम बलश्च बलिनाम वर, तिमी न बालक हौ न किशोर हौ, बलवानका बलवान हौ, पहलवानका पहलवान हौ। 10,000 हात्तीको बल भएको कुबेलापीडलाई त खेल खेलमा मारेर आए, अब भित्र आएर आफूलाई बालक भन्छन्, लाज लाग्दैन? भगवान्ले मूर्ख लाज त तँलाई लाग्नुपर्छ। भाषा नबुझ्ने, सङ्केत नसम्झने मूर्खलाई लाज लाग्नुपर्छ। हामीले त तँलाई मार्न नचाहेर पो भने हो त, डरले भने हो। हामी त कसैलाई मार्न चाहँदैनौँ, तर कोही मर्न आउँछ भने के गर्ने भन्नु त? अझ एउटा कुरा बताइदिनुहोस्, हरिद्वारमा गङ्गाजी बगेकी छन्, हरिद्वारमा गङ्गाजी बगेकी छन्, इमान्दारले भन्नु त दुनियाँलाई तार्न आइक्यो कि मार्न आइक्यो? थाहा छैन क्या? बोल्नु न जोरले, के डर आएको त बोल्न पनि? 3 दिनबाट भोकै बसे जस्तै। सबलाई थाहा छ नि तार्न आएकी हुन्। अब कोही आएर पुलमा चढेर हाम फाल्नेलाई के गङ्गाजीको गल्ती हो त? जानी जानी मर्नलाई कुद्ने मान्छेको के गङ्गाजीको गल्ती हो? भगवान् भन्छ हामी त कसैलाई मार्न चाहँदैनौँ, अब कोही मर्नै आउँछ भने के गरौँ त हामीले? अहिले हामी पनि तयार छौँ भन्दै ताल ठोकेर अगाडि जानु हो। चाँडोले देख्यो यति सानो बच्चा छ ताल ठोक्छ, यसरी त के लड्ने, यसमाथि गिऱ्यो भने चाहिँ चटनी हुन्छ त्यही। भगवान्ले मनको कुरा बुझ्नुभयो, चटनी बनाउनु खोजेको छ मलाई, पहिला एक बार गिर त सही को चटनी हुँदो रहेछ हेर। भगवान्माथि झ्वाम्मै गिरो क्या। भगवान् यति सतर्क हुनुहुन्थ्यो, यो पनि गिर्नु, भगवान् पनि बगलबाट पछाडि जानु। बिचराको नाक ठोकियो भुइँमा, चटनी नै भयो। नाक साँतेर मसार्न थाल्यो, भगवान्ले पछाडि गएर यसका दुइटै खुट्टा समातिनु अनि अखाडा घसिट्न लाग्नु हो, उठाएर पछार्नु हो, एक मुड्की छातीमा हान्नु हो, बिचराको 4 पाथी रगत मुखाबाट बाहिर, एक मुड्कीमा गतः प्राण भयो। उता हेर्दाखेरि बलरामजी मुष्टिकसित भिड्नु भएको, दाउपेच देखाउन थाल्नु भएको। भगवान्ले दादा कला देखाउन चाहिँ दाउपेच, तपाईँको कुस्ती हेर्न कोही बसे आएन, शत्रु बसे आएन मृत्यु हेर्न। हे बलरामजीले भन्नु कन्हैया एक मिनटमा एक मुड्की यहाँ गर्छु के अरे काम, मैले त खेलेको के, ल हेर कसरी। बलरामजीले उठाएर पछार्नु हो, एक मुड्की छातीमा हार्नु हो, बिचराको आधा छाती त 50 हात पर गयो त आधा छाती यता 50 हात पर गयो। सन्तोष कुरले देख्यो कस्तो कुस्ती हो यो, हामी त आसन देखाएको थिएनौँ यस्तो कुस्ती त। एकै मुड्कीमा कसैको 4-4 पाथी रगत बाहिर, कसैको छाती टाढा 100-100 हात टाढा, यस्तैसित को लड्ने? हामी त लड्दैनौँ, गएर कपडा लाउन थाल्यो। हामी त लड्दैनौँ। भगवान्ले भन पहिला हामी लड्दैनौँ भन्दा जबरजस्ती गरे, बल्ल हात चिलाउन थाले, अब लड्दैन भने कपडा लाउन थाले। लिन आउने हो कि भित्र आउँछौ? बिचराको सातो गयो। आउन त आयो कि पहिले मरे जस्ता भएर आयो, ल त ल ल आयो ल ल। भगवान्ले भन्नु तेरो के नाम हो? अगाडि अगाडि कुट रहेछ, मेरो नाम कुटु भन्छ। दादाहरू त कति राम्रो नाम रहेछ कुट, राम्ररी कुट्नु होला यसलाई। एक मुड्की टाउकामा बिचरा कुट्नु भएको के हुने हो? आदर्श यति शरीर त धरतीभित्रै भयो बिचरा। अब बलरामजीको कुटाइबाट के बच्ने, के निस्कने त्यहाँबाट बाहिर? अर्को मुड्की हान्दा त कता गयो कता गयो धरतीभित्रै। सल तसल गरेर उभिएका थिए बराबरमा, भगवान्ले दुईटाका टाउका समात्नुभयो और यसरी टाउका फोडिदिनु भयो कि तिहारका दिन दिदीबहिनीले घाँटी फोरे चाहिँ भयो। गजाम घुजु। अब त को लड्ने, कति खोजेका त भागे बिचरा कपडै नलाइकन। अब माथि चिच्च पक्र पक्र बाँधो बाँधो जान नदिई झ्यालखानमा हालो, कृष्ण बलरामलाई थुनाऊ, हतकडी लगाऊ, बेडी लगाऊ, बाँधो। त्यो नन्द बाबालाई पनि नछोड्नु, गोकुलबाट आएका ग्वालालाई नछोड्नु, सबलाई मारौ। ग्वालवाला आएर भने कन्हैया एउटा कुरा भन्छ, माथि को बसिया छ? भगवान्ले मेरा मामा भनेका यिनै त हुन् के अरे। ल हेर तिम्रा मामा हुन्, अनि किन चिच्चा हान त के के भने हामी त बुझ्दैनौँ तिम्रा मामाले भनेको। अब तिमीहरूले कहाँबाट बुझ्ने हो त? मेरा मामालाई 2 महिना पहिले आएर ज्वरो आएको थियो, दबाई गर्ने मान्छे कोही भएन, अब दबाई ज्वरो बिग्रेर सन्निपात भएको छ, शनिबार त मान्छे बडबडाउँछ, कसले बुझ्छ क्या हो? अनि दबाई किन गरेन त? भले कसले दबाई गर्ने त मामाको आफ्नो भनेको म हुँ बल्ल त आएको छु, अब दबाई गर्न त आएको हो नि। भगवान्ले गरे एक ताल ठोक्नुभयो, सिधै 50 हात उँचो मञ्चमा मामाजी प्रणाम, हे खबरदार अगाडि नआऊ म मारिदिन्छु। भगवान्ले मामा किन बडबडाउनु भएको? आज तको इतिहासमा कसैले पनि आफ्नो काललाई मारेको छ? हजुरले मार्नुहुन्छ? किन आकाशवाणी बिर्सनु हो? के भनेको थियो आकाशवाणीले? देवकीको आठवां लाल तेरो काल। मामा याद गर्नुहोस् त, म त देवकीको आठवां बालक हो। हजुरलाई त नै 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 कृष्ण तिमीले मलाई मार्न सक्दैनौ। यो कुरा बल्ल ठिक भन्नु मामाले। मैले त के यो संसारमा कसैले पनि कसैलाई मार्न सक्दैन मामाजी, याद राख्नुहोस्, आफूले गरेका कर्म नै एक दिन आफै काल बनेर मार्न आउँछ। याद छ हजुरलाई? मेरी आमाको विवाहको मंगल पर्वका दिन मेरी आमाको, मेरी माताको पवित्र चुल्ठो समाउनेवाला यिनै पापी हात हुन् कि होइनन्? आज म त्यसैको बदला लिन आएको छु। ताकत छ हजुरमा भने छोडाउनुहोस्, कतिको रहेछ बल म पनि हेर्छु। आफूलाई घमण्ड गर्नुहुन्छ म निकै बलवान छु, दिक्पाललाई लोकपाललाई जितेर थुनेर राखेको छु भनेर घमण्ड गर्नुहुन्छ। आज म पनि त हेरौँ आफ्ना मामाको बल कति रहेछ। एउटी अबलाको केस खिच्नेवाला पापीको पनि बल हुन्छ कहिले? गैर भगवान्ले केस समात्नुभयो, 50 हात उँचो मञ्चबाट घुमाएर पछार्नुभयो, महाराज धडामसित पछारियो। अब ब्रह्माण्डको भार लिएर भगवान यसका छातीमा कुद्नुभयो और यो गतः प्राण भयो। भित्रबाट अस्थिहरू प्राप्ति आए। कंसका दुईटी पत्नी थिए, भगवानका माइजू। भान्जा तिमीले के गर्यौ, आफ्नै मामालाई मार्यौ भन्छन् रुँदै रुँदै आए। भगवानले भन्नु माइजू माइजू मैले मामालाई मारेको होइन, म त मामालाई भेट्न माथि गएको थिएँ, मामाले मलाई समातेर फुङ हाल्नुभयो। हेर्नु न माइजू, दुर्भाग्यले गर्दा मेरो मामा पर्नुभयो तल, म परेँ। अब के म तल परेँ भए म मर्ने थिएँ, अब म तलै परिनँ त के गरौँ माइजू? हेर्नु न, कुरा बनाउन बहुत सिपालु छौ, हामीलाई थाहा छैन क्या तिमीले जानी जानी मारेको मामालाई। अब यहाँ कुरा बनाउँछौ, हामीलाई सबै थाहा छ। वाह मेरा माइजू त कति ज्ञानी है, सबै थाहा छ। त्यसो भए त माइजू यो पनि थाहा होला, नढाँटिकन भन्नुहोस् त, आज मामाले मलाई गोकुलबाट मार्न बोलाउनु भएको कि म मामालाई मार्न आएको अरे भन्नु त, भन्नु त माइजू, हजुरलाई त सबै थाहा छ नि होइन? अनि माइजू एउटा कुरा सोधौँ, संसारमा कोही बालक, कोही सन्तान, कोही पुत्र होला जसले जन्मदाका दिन आफ्नी आमाको काख छोड्न चाहला?